तिमीसँग मात्रै रिस उठ्या होइन, मलाई सबै गाउँलेदेखि रिस उठ्या छ।
ओके।
जति नै मैले थर्काएर हिँडे पनि घर पुग्दा साथ सबै मलाई नै थर्काउँथे। उतापट्टि कोही आयो कि भनेर फेरि अगाडि।
त्यो पाइचन शमशेरकी नातिनी मन्सुर शमशेरकी छोरी बासमतीसँग उठेको।
त्यता झुकेर नि नजाउँ है, छाया आउँछ, उतापट्टि आइदियो। उतापट्टि कोही आयो कि भनेर फेरि अगाडि।
मेरो साथीलाई बाले प्रेमपत्र लेखेर हिजो रात दिनुभएको सिरानी मुनि हालिदिनु भयो। होइन,
रोलिङ।
त्यो कम्पोजिटमै लिनु।
एक्सन।
ए बहिनी, म एकछिन त्यहाँ बजारतिर पुगेर आउँछु है।
रोलिङ।
एक्सन। एक्सन।
होइन है, के पारा हो तेरो यो? खबरै नगरिन यस्तो। त्यो पनि अर्को बुहारी लिएर।
अब हड्डीदेखि आँखासम्म बसेपछि बिहान नखाई बस्नु सकिनँ हौ दाइ। एक्लै हुँदा त जसो तसो खुल्ला आकाशमै भए पनि रात काटिन सक्ने रहेछ, तर दुईजना भएपछि त कथाले घरै माग्यो नि। त्यही भएर खबरै नगरी आइपुगेँ। होइन त सोल्टिनी, यता एकापछि गरे। ओहो, हेर यिनीहरूको मस्का मस्की।
के छोरीले बनाएको जस्तो मिठो हामीले बनाएको हुन्छ त? मेरी छोरीको त हातै मिठो।
I love you.
ल रेडी।
रोलिङ।
एक्सन।
नानी लिनुहोस्, तकिया सिरक लिनुहोस्। हेर्नुहोस् न, हजुर जस्तो पाहुना आउनुहुन्छ होला भनेर सन्दुकमा मजाले मिलाएर राखेको, घन्टा उके भान्जाले साँचो हराइदिएर खोज्दा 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 बल्ल बल्ल भेटिएर अनि लिएर आएको। मायाले ओढेर सुत्नुहोस् है। एउटा कुरो सोधौँ?
सोध्नुहोस् न।
हजुरलाई मकै एकदमै मनपर्छ हो? मकै धेरै खानुहुन्छ हो?
किन भुट्न लाग्नु भएको हो र? पर्दैन, मेरो लागि त्यति दुःख गर्नु पर्दैन।
दुःख छैन, मलाई त छ नि यो मकैको जुङ्गा र हजुरको कपाल उस्तै लागेर सोधेको। नरिसाउनुहोस् है।
रिसाउँदिनँ बुवा, किन रिसाउनु?
बुवा काकासम्म भन्नुभयो भए हुन्थ्यो।
यता सोच्नु ल एकछिन, त्यो बतासे सिरानी लिएर अहिलेसम्म निस्केन। केही गर्नु त्यो पत्र कसैको हात लागेर। एक्सन।
सुन्तला केजी कसरी हो?
225 रुपियाँ मात्र।
अब एक केजी सुन्तला पनि
यस्तो तातो घाममा ग्राहककै सेवाको लागि भनेर सुन्तला बेच्नु छ, अझ उनीहरूकै ठुलो कुरा। हड्डीदेखि चिन्ता नल्याउ सोल्टिनी।
आज म एक्लैले यो डाली रित्याउने हो।
फेरि एकपल्ट लिउँ।
ए भएन,
तल राखेपछि मात्रै आउँछ है फ्रेम।
क्यामेरामा हेरी।
होइन, फेस देखाएको छैन बा, पहिला भुइँ मात्रै छ।
ए हस् हस्।
रोलिङ।
एक्सन। ड्रेस होइन, उहाँलाई सोधौँ, उहाँको होइन क्या त।
कसको?
बिस्तारै दौडिनु पऱ्यो होइन? यहाँको सिरानी खोइ। हे भन्दा
मामा, सिरकको बन्दोबस्त भयो त?
काँडो हुनु, एउटा भएको थोत्रो सिरक पनि कालले बिर्सेको मुसाले काटेर धुजा धुजा बनाइदिएछ। यसलाई फेरि लिउँ आइहाल्छ।
एक्सन।
ए भान्जा,
मामा, सिरकको बन्दोबस्त भयो त?
काँडो हुनु, एउटा थोत्रो भएको सिरक पनि कालले बिर्सेको मुसाले काटेर धुजा धुजा बनाइदिएछ। अब छोरी र छोरीसँग आएको पाहुना सुत्ने तर्खर गर्नुभन्दा अगाडि नै काजी साहब कहाँ गएर एउटा सिरक र तकिया मागेर लिएर आऊ। अब जाडोको मौसम छ, यो घरमा त सिरक पनि रहन्छ तकिया पनि रहन्छ भन्ने कुरो थाहा पाइन् भने मेरी छोरीको बेइज्जत हुँदैन। जाउँ न छिटो।
ए जानु र मामा,
सवाल जवाबको कुरो होइन, इज्जतको सवाल छ। गइहाल चाँडो, छिटो गइहाल, छिटो गइहाल, छिटो गइहाल भनिहाल।
यस्तो चिसोमा जानु र।
तेरिका।
एक्सन।
ए भान्जा।
मामा, सिरकको।